नमस्ते दर्शकवृन्द, म भन्ज्याङ अनलाइन टिभीबाट कार्यक्रम प्रस्तुता सकुल शाह। आज हामी यस्तो व्यक्तिसँग कुरा गर्दैछौँ भन्ज्याङ आवाजमा बुढानीलकण्ठ नगरको एउटा कम्युनिस्टको योद्धा, कम्युनिस्टको एउटा आवाज, बुढानीलकण्ठको आवाज भन्दा पनि हुन्छ। त्यसकारणले विदुर विक्रम खड्काजीसँग म बुढानीलकण्ठको तत्कालीन राजनीति र देशको छोटो मोटो भए पनि हजुरहरूमा पस्किने छोटो मोटो भए पनि राजनीति सम्बन्धमा कुराकानीलाई लिएर अगाडि बढ्दैछु। स्वागत छ हजुरलाई यो भन्ज्याङ अनलाइन टिभी र यो भन्ज्याङ आवाजमा स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते। यो भन्ज्याङ अनलाइन टिभी यहाँले प्रकाशन गर्नुभएको छ र यसै अन्तर्गत भन्ज्याङ आवाज पनि तपाईँले बुलन्द गर्न थाल्नुभएको छ। यसको लागि म यहाँलाई फेरि पनि धन्यवाद दिन्छु। र यो एरियामा रहेको, यो बुढानीलकण्ठ एरियामा रहेको र सिङ्गो काठमाडौँ समग्र र सिँगै देशैभरिकै अवस्था के छ भनेर यो भन्ज्याङ अनलाइन टेलिभिजनले सबै नेपाली दर्शकहरूमा देश विदेशमा छन् पुग्न सकोस्, म यहाँलाई शुभकामना दिन्छु।
धन्यवाद र स्वागत पनि हजुरलाई कार्यक्रममा। र आज म हजुरलाई बुढानीलकण्ठको राजनीतिको विषयमा र देशको अहिले भइरहेको चाहिँ जुन चलिरहेको चाहिँ राजनीति हावाको विषयमा अलिकति मैले प्रश्न पार्ने जमर्को गर्नेछु र हजुरबाट पनि प्रश्न पार्ने क्वेसनहरू सोधेर हजुरबाट प्रश्न पार्ने जमर्को गर्दछु। र आज हजुरको जुन शुभ नाम जुन विदुर विक्रम खड्काजी हुनुहुन्छ, विदुर विक्रम खड्का कम्युनिस्ट पार्टीमा यस्तो बुढानीलकण्ठ नगरको एउटा यस्तो योद्धा हो जुन योद्धा चाहिँ जहिले पनि उदाइरहन्छ कम्युनिस्टबाट चाहिँ बुढानीलकण्ठ नगरमा चाहिँ। त्यस कारणले गर्दा पनि हाम्रो भन्ज्याङ आवाजमा बुढानीलकण्ठको आवाज विदुर विक्रम खड्का भने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो भन्ज्याङ आवाजमा हामीले उहाँलाई आज विशेष सो गर्दैछौँ। र पहिलो प्रश्न म उहाँसँग, अहिले बुढानीलकण्ठको कम्युनिस्टको नगरको राजनीति कस्तो छ?
सकुलजी, बुढानीलकण्ठको नगरको राजनीति भन्दा पनि सबैभन्दा ठुलो कुरो त देशको राजनीतिले मूल बाटो समात्यो भने बुढानीलकण्ठको राजनीति पनि त्यही बाटो सँगसँगै हिँड्ने हो। र बुढानीलकण्ठको राजनीति र देशको राजनीतिमा अलि एकै ठाउँमा जोड्नुपर्छ भन्ने मान्यता हो। र बुढानीलकण्ठको राजनीति मात्रै एउटा राजनीति र देशको राजनीति अर्को हुन सक्दैन। र पार्टीले जुन उठाएका कुराहरू छन् सिङ्गो देशको लागि उठाउँछ र त्यो पार्टीले उठाएको देशको लागि उठाएको कुराहरू लागू गर्ने कुरामा बुढानीलकण्ठ नगरपालिका पनि नगरपालिकाभित्र पार्टीले र नगरपालिकामा जित्दै जानेहरूले पनि त्यसलाई अनुसरण गर्दै लगाउनेछन् भन्ने मैले आशा चाहिँ गर्ने हो। र फरक राजनीतिमा चाहिँ त्यस्तो अन्तर्द्वन्द्व माथि र केन्द्रमा फरक छैन। र कमिटीगत हिसाबमा भन्यो भने बुढानीलकण्ठ काठमाडौँको हकमा भन्नुपर्दा काठमाडौँ जिल्ला कमिटी, केन्द्रीय कमिटी, हाम्रा विभिन्न तहगत कमिटी छन्। सब तपाईँको सबभन्दा पहिला माथि हाम्रो केन्द्रीय कमिटी छ, स्थायी कमिटी छ, अनि त्यसपछि कार्यालय भन्ने छ। भोलिका दिनमा समस्या पर्छ, त्यसको लागि हामीले घोषणापत्रमा एकदम तयार पारेका छौँ। त्यो घोषणापत्रमा आधारित भएर काम पनि भएको छ र काम गर्ने सिलसिलामा मैले अहिले भने सबै काम आजको आजै देखिँदैन, आजको भोलि देखिँदैन, थुप्रै समस्या छ, तपाईँलाई थाहा छ। यहाँ त तपाईँ पनि अलिकति साह्रो गरेर राख्नुमा चाहिँ तपाईँ बुढानीलकण्ठ नहारेको तपाईँ पनि हो। बुढानीलकण्ठ एउटा ढुङ्गाको मूर्ति जो विश्वमै चर्चित मूर्ति छ, हामीले देख्दा देख्दै त्यो बुढानीलकण्ठको अवस्था कस्तो थियो, आज रूप त बदलिएको छ। र तर बदल्ने सिलसिला पनि त्यसलाई बनाउने सिलसिलामा बुढानीलकण्ठलाई छेकेर ठुला ठुला भारतीय योजनाहरू पनि परे तपाईँ देख्नुभयो। र जुन जुन ठाउँमा ओपन गर्नुपर्ने त्यो पैसाहरू ल्याएर ओपन गर्नुपर्थ्यो, त्यहाँका जनतालाई सेभलाइनी गरेर चाहिँ नि बुढानीलकण्ठ ओपन गरेर त्यसको चाहिँ नि 25-30 मिटरमाथि बन्न पर्ने भवनहरू आज त्यहीसँग टाँसेर बनिरहेको अवस्थामा त्यस्ता खालका चाहिँ नि योजनाले घरघरी खान्छ भने मेरो चाहिँ लाग्दैन। र म चाहिँ त्यसो भएर बुढानीलकण्ठले जे काम गर्छ अहिले गरेको काम अब 5 वर्षपछि 10 वर्ष भत्काउनु नपरोस्, यो चाहिँ लङ लास्टिङ जाओस्, त्यसरी बुढानीलकण्ठ नगरपालिका तयार होस् भन्ने मेरो चाहिँ मान्यता हो।
अब जस्तो अब त्यो बुढानीलकण्ठको भवनको कुरा गर्नुभयो, यसमा म फेरि आउन चाहेँ, तपाईँले कुरो निकालिहाल्नु, मैले सोध्छु नै भन्ने थिएँ। अब बुढानीलकण्ठ भवन चाहिँ भारतीय परे पनि जहाँ परे पनि जुन अग्लो भवन परे पनि आज आखिर भवनको नक्सा स्वीकृति दिने त यही नगरपालिका हो नि, के होइन?
त्यतिखेर भवनको नक्सा स्वीकृति त नगरपालिका हो। त्यो बेला नगरपालिका कर्जाले चलाएको थियो, जनप्रतिनिधि थिएनन्, जनप्रतिनिधि पास गरे भन्न मिल्दैन। तर अब हिजो नगरपालिका घोषणा भइसकेपछि 2071 साल मङ्सिर 16 गते नगरपालिका घोषणा भयो। त्योभन्दा पछि भुइँचालो आयो, भुइँचालो आएको पिरियडकै ट्याम्प पारेर मन्दिर बनाउने काम पनि सुरु भयो। र 73 सालभन्दा अगाडि, 73 सालमा त त्यो जग बसिरहेको थियो, नक्सा स्वीकृत भइसकेको थियो।
अलिकति मैले कुरा काटेँ, त्यतिखेर हजुर त सर्वदलीयमै हुनुहुन्थ्यो नि।
म सर्वदलीय होइन, मैले बुढानीलकण्ठको सवालमा नक्सा पास गर्ने सवालमा त्यो दलमा त्यो बैठकमा एजेन्डा आएन र इन्जिनियर र प्राविधिक हाकिमहरू मिलेर गरे, कसरी गरे मलाई थाहा भएन। र मैले के सुनेको थिएँ, भारतीयबाट करिब करिब 3 करोड 5 करोड कति पैसा आयो र त्यसले गर्दा त्यो करोडको भवन बन्दैछ भन्ने कुरो छ। त्यसरी त्यो भवन बन्नलाई अलिकति माथि ठाउँ व्यवस्थापन गर्नुहोस् भनेको मैले अब मन्दिरसँग जोडेर बनाएँ र नक्सा पास गर्दा त्यो मेरो गल्ती होइन, किन म आधिकारिक व्यक्ति पनि थिएन त्यतिखेर।
भनेपछि विदुरजी, हामीले के अरे जनप्रतिनिधि सर्वदलीय नेता भन्दा कर्मचारी नै ठुलो हो भन्ने बुझ्दा हुन्छ।
ए बाबा, तपाईँलाई थाहा छैन, जनप्रतिनिधि नभएलाई यो देशमा सबैभन्दा जनप्रतिनिधि काम कसले गर्थ्यो नि? वडामा सचिवले गर्थ्यो, नगरमा कार्यकारी प्रमुख तोकेर पठाएको थियो। हामीलाई त उनीहरूले गरेको काममा ठिक छ है भनेर साँची राख्न पार्टीको तर्फबाट जतिखेर बाबुराम भट्टराईले नगरका चाहिँ नि त्यो नगरकोमा चाहिँ खट्ने पार्टीहरूले जुन ढङ्गले चाहिँ नि साँचै लगाइदियो, काम गर्न नभए साँचो लगाइदियो, त्योभन्दा पछि कर्मचारीलाई गरिखाने ठाउँमा सहजीकरण गर्ने काम बाहेक केही पनि भएन। त्यसले गर्दा हामी त के भन्नु सक्थ्यौँ त्यतिखेर। त्यसले गर्दा समस्या त्यहाँ चाहिँ थियो। र
हो, एकदम सही कुरा हो त्यो। सर्वदलीय हुँदाखेरि त्यस्तै अवस्था पनि थियो, देशको राजनीतिक डामाडोल स्थिति पनि थियो दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि म अलिकति यहाँनिर उसमा आएँ, अलिकति ट्र्याक चेन्ज। बुढानीलकण्ठ विकासमा एकचोटि व्यापक हल्ला चलेको थियो, जुन 42 रोपनी जग्गा चाहिँ अधिकरणको लागि हाम्रो ईश्वर कमरेड प्लस चाहिँ हाम्रो यस क्षेत्रको चाहिँ प्रदेशको चाहिँ सभासद दीपक निरौला सहित लागेको थियो। यो केसमा तपाईँलाई बाइपास गरेर हो अथवा तपाईँ यो केसमा लाग्नुभयो अथवा या लाग्नु भएन, के हो यो खास चाहिँ?
होइन, यसको कुनै समिति बनाएको छैन। बुढानीलकण्ठको चाहिँ क्षेत्रलाई चाहिँ के गर्ने भन्ने समिति बनाएको छैन। उहाँहरूले राज्यको नीति बनाउने ठाउँमा मेरो आदरणीय नेता अहिले रक्षा मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ नि पनि यो बुढानीलकण्ठ नगरपालिकामा चिन्तित हुनुहुन्छ। यो बुढानीलकण्ठलाई अलिकति फराकिलो ढङ्गले, पर्यटकीय दृष्टिकोण ढङ्गले अलिक खुल्ला रूपमा चाहिँ बनाउनुपर्छ र बुढानीलकण्ठ एकदम सभ्य रूपमा देखिनुपर्छ। बुढानीलकण्ठ भन्नासाथ संसारले चिनोस्, मन्दिरको ढोका अगाडि आएर कहाँ छ बुढानीलकण्ठ भनेर खोज्न नपरोस् भनेर माननीय मन्त्रीज्यू चिन्तित हुनुहुन्छ, माननीय प्रदेशसभाका हाम्रा माननीय प्रदेशसभा चाहिँ नि सदस्य चिन्तित हुनुहुन्छ। अब उहाँहरूले नीति बनाउनु होला, बनाउन लाग्नु भएको छ मैले बुझेको छु। त्यसको डिपिआर बन्दैछ भने मैले बुझेको छु। अहिले डिपिआर बनाउन पैसा पनि छुट्याएको छ भने बुझेको छु। अब बिना डिपिआर त्यसको प्रोजेक्टै नभइकन उहाँहरूले पनि गर्ने काम हुँदैन। डिपिआरले कति पैसा लाग्छ, त्यहाँका जनतालाई बसोबास गरेका जनताको घरबासै उठाएर चाहिँ पठाइहाल्नु पनि हुँदैन। उनीहरूलाई अहिलेको चलन चल्ती भएकोमा उनीहरूलाई बास पनि राखिदिनुपर्छ। उनीहरूलाई अहिले जुन खासको व्यापार गर्ने ठाउँ छ त्यो व्यापारको ठाउँ व्यवस्था पनि गरिदिनुपर्छ। र बुढानीलकण्ठ वरिपरि एउटा चक्लेटको कागजको खोस्टो खस्नु हुँदैन, एउटा पूजाका चाहिँ नि दुनो खस्नु हुँदैन। त्यहाँ व्यापार गर्ने ठाउँ वरिपरि चाहिँ नि खुल्ला गर्दै एकै ठाउँमा व्यापार गर्ने, बस पार्क, स्कुल, त्यहाँभित्र सबै कुरो चाहिँ सुविधा हुने एउटा के अरे बुढानीलकण्ठको चाहिँ ल्यान्ड पुलिङको चाहिँ नि योजना पनि बनाउन लागेको छ भने मैले सुनेको छु। यो डिपिआर भइसकेपछि थाहा हुन्छ र यसपालि अब एक वर्षपछि म तपाईँहरूलाई बुढानीलकण्ठ कस्तो हुन्छ भनेर चाहिँ बताउँला। म उहाँहरूसँग मलाई बाइपास गरे होइन, म पार्टीको नाताले उहाँहरूसँग सधैँ टच छु, उहाँहरूसँग सधैँ कुरो हुन्छ। अब मेरो माननीय मन्त्रीज्यूसँग त धेरै हुँदैन, किन मभन्दा धेरै हाई माथि हुनुहुन्छ, उहाँको जिम्मेवारी पनि सङ्घीय मन्त्री हुनुहुन्छ। मेरो प्रदेशसभाको माननीयको मेरो त सधैँ भए प्रायः जसो बैठक भइरहन्छ, भेटघाट भइरहन्छ, यो विषयमा भइरहेछ। र मलाई बुढानीलकण्ठको विषयमा अहिले तत्कालै चिन्ता परेको विषय भने बुढानीलकण्ठ एउटा समिति नबन्ने अवस्था, बुढानीलकण्ठ समिति नबन्ने अवस्था, हिजोको तपाईँको क्षेत्र विकास समिति बुढानीलकण्ठलाई हस्तान्तरण गर्नलाई चिठी आएको अवस्था, त्यो चिठी अहिले प्रदेशमा पुगेको छ भने सुनेको छु। प्रदेशले त्यसको चाहिँ जवाफ नफर्काउने अवस्थामा चाहिँ म पनि अहिले अन्यलमा छु, खोइ के हुन लागेको छ भनेर यसमा चाहिँ म माननीयज्यूसँग बसेर कुरा गर्नेवाला छु।
जस्तो क्षेत्र विकास समिति चाहिँ बुढानीलकण्ठमा गएर बसेको अवस्था थियो होइन, क्षेत्र विकास समितिलाई त फेरि चाहिँ नेपाल सरकारको केन्द्रीय सरकारले चाहिँ क्याबिनेटबाटै खारिज गरेको होइन र?
त्यही त क्षेत्र विकास समिति नेपाल सरकार क्याबिनेटले खारिज गर्यो, किनभने अब प्रदेशमा आयो। यो प्रदेश भइसकेपछि यो सरकार स्थानीय तहको सरकारमध्येमा सातवटा सरकार के सातवटा सरकार प्रदेशको, 753वटा सदस्य सरकार चाहिँ नि स्थानीय तहको भइसकेपछि बुढानीलकण्ठको सरकारलाई केन्द्रले हेर्नुपर्छ भने त भएन र त्यो चाहिँ बुढानीलकण्ठले नै हेरोस् भनेर, स्थानीय तहले नै हेरोस् भनेर यहाँ हस्तान्तरणको चाहिँ पत्र आयो। अनि यो हस्तान्तरण पत्र आइसकेपछि बुढानीलकण्ठको अब यो त क्षेत्रभित्र पनि भयो, यो 3 नम्बर क्षेत्र प्रदेशभित्र पर्ने भयो, 3 नम्बर प्रदेशको क्षेत्रभित्र पर्ने हुनाले अब यो प्रदेश सरकारले यसलाई के गर्न सक्छ कि भनेर यताबाट चिठी उता फटाएर पठाएको छ। किन पैसा त चाहियो नि, विकास गर्न पैसा चाहियो। यहाँ आएको पैसाले, यहाँ उठेको पैसाले यहाँको बाटो बनाउनु पुगेको छैन, यहाँका धारा हाल्नलाई चाहिँ नि हामीले सहयोग गर्नु पाएको छैनौँ, स्वास्थ्य क्षेत्रमा गर्नु पाएको छैनौँ, शिक्षा क्षेत्रमा गर्नु पाएको छैनौँ। फेरि मन्दिरमा ठुला ठुला चाहिँ नि त्यो अर्बौँ रुपियाँ लाग्ने पैसा त बुढानीलकण्ठसँग छैन। र त्यसले त प्रदेश सरकारले केन्द्रीय सरकारसँग अनुरोध गर्नका लागि चिठी पठाएको छ। त्यही भएर अहिले प्रदेश सरकारले मैले होइन भनिसकेँ, डिपिआर बनाउन पठाएको छ, लागेको छ, पैसा छुट्याएको छ। यसपालि डिपिआर बनेपछि अनि बुढानीलकण्ठको स्वरूपलाई कस्तो हुन्छ भन्ने कुरो हो। क्षेत्र विकासको हक त अब मैले तपाईँलाई भनिहाल्नुभयो, यो त अस्ति नै खारेज भइसकेको कुरो हो। र अब अहिले क्षेत्र विकास नभएर अवस्थामा तत्कालीन अवस्था बुढानीलकण्ठले भोलि अर्को व्यवस्था भएर आएको खण्डमा स्वतः विस्थापित हुने गरेर अहिले तत्कालको अवस्था भने त्यहाँ अलि हालिमुली कसै कसैका चलिरहेछन् र त्यसले गर्दा त्यो हालिमुलीले रोक्नको लागि बुढानीलकण्ठको आफ्नै अग्रसरतामा एउटा सानो समिति, 7 सदस्यीय समिति बनाएर त्यहाँको व्यवस्थापन गर्ने, त्यहाँका मठ मन्दिरको सुरक्षा गर्ने र बुढानीलकण्ठ मन्दिर क्षेत्रभरिका चाहिँ मठ मन्दिरको विषयमा चाहिँ एउटा के अरे रेखाङ्कन गरेर बस्ने खालको र तिनलाई सहयोग पुर्याउने खालको चाहिँ नि मठ मन्दिरलाई सहयोग पुर्याउने खालको एउटा टिम बनाइदियो भनेदेखि अर्को व्यवस्था नहुन्जेलसम्म त्यसले चाहिँ काम गर्थ्यो कि भन्ने चाहिँ लाग्यो। र यो चाहिँ अब गुठी संस्थान को कोसँग चाहिँ नि अब सहकार्य गर्नु पनि यो त नगरपालिकाले आफ्नो सरकार तर्फबाट गर्नु पऱ्यो नि त। यो चाहिँ मैले उहाँहरूलाई भनिसकेको छु, तपाईँले बुढानीलकण्ठलाई छिटोभन्दा छिटो एउटा समिति बनाएर पठाइदिनुहोस्। क्षेत्र विकास त खारेज भइहाल्यो, प्रदेशको चाहिँ नि अवधारणा तयार नहुन्जेलसम्मलाई उसको अवधारणा भएको तयार भएर आएको भोलिपल्टदेखि स्वतः खारेज हुने गरेर अहिले तपाईँले गर्नुहोस् भनेर मैले मेयर सरलाई धेरैचोटि भनेको छु। मेयर सरले यसको विषयमा सोच्नु भयो होला।
ठिक छ, त्यसो भए बुढानीलकण्ठको समिति बुढानीलकण्ठ नगरपालिकाले एकदम चासोको साथमा हेरिरहेछ। त्यसको भए
नगरपालिकाले हेरेको छ, यो नेकपाले पनि नेपाल कम्युनिस्ट पार्टीले पनि मजाले हेरेको छ। किनभने नेपाल कम्युनिस्ट पार्टीको पनि एउटा धरोहर हो बुढानीलकण्ठ भन्ने, सांस्कृतिक धरोहर। यहाँ पर्यटक क्षेत्र आउने ठाउँ हो, विदेशीहरू आउने ठाउँ हो। यहाँको पहिचान लिएर हामी हाम्रो विश्वभरि जान्छ, विश्वको अनलाइनमा बस्छ, विश्वको चाहिँ ग्लोबलाइजेसन भएको छ, विश्व बुढानीलकण्ठको विषयमा संसारभरि पुग्छ। त्यसले त बुढानीलकण्ठको सभ्यता राम्रो देखेन भने त तपाईँ हाम्रो अस्तित्व पनि देखिँदैन। त्यसले गर्दा बुढानीलकण्ठ नगरपालिकाले त गर्नुपर्छ यो विषयमा पनि मेरो चाहिँ मान्यता हो।
जस्तो अब बुढानीलकण्ठ नगरमा हुन त अब खेतीको कुरो त्यति त ऊ छैन, किसानको कुरो त त्यति छैन, तर पनि एउटा किसानको विषयमा चाहिँ के सोच्नु भएको छ तपाईँको पार्टीले या नगरपालिकाले?
अब बुढानीलकण्ठको विषयमा भन्नुपर्दा खेतीपाती गर्ने जमिन पहिलाको तुलनामा अब त छैन भन्दा पनि हुन्छ, केही भूभाग छ। र किसान गर्नलाई, खेती गर्नलाई ठुलो खेतीहरू धेरै चाहिन्छ भन्ने छैन। हामीसँग थुप्रै वन जङ्गल छन् र जो कोही बफर जोनभित्र छ, कोही राष्ट्रिय शिविर निकुञ्जभित्र पनि पर्छ। र हाम्रा वनका चाहिँ नि खाली भएका भूभागलाई प्रयोग गर्ने हो भने बुढानीलकण्ठ नगरपालिकाले अदम्य योगदानको चाहिँ नि गर्न सक्ने, यो बुढानीलकण्ठ गर्न सक्ने खालको योगदान गर्न सक्छ भन्ने मेरो ठम्मे हो। हामीसँग यहाँ किबीका बोट रोप्ने ठाउँहरू छन्, हामीसँग यहाँ थुप्रै फलफुलका बोटहरू रोप्ने ठाउँहरू छन् र ती हामीसँग वनका चाहिँ नि के अरे यो जडीबुटी खेती गर्ने हामीसँग थुप्रै ठाउँ छ। तर नगरपालिका र वनसँग राम्रोसँग चाहिँ नि राष्ट्रिय निकुञ्जसँग समन्वय गर्ने वातावरण भइदियो र यसमा मेयर साहब र वडा अध्यक्ष लाग्यो भने कृषिको अलावा अरू कृषि गर्न सकिन्छ। पशुपालन गर्न ठुलो ठाउँ चाहिँदैन, थोरै ठाउँमा पनि पशुपालन गर्न सकिन्छ। यी पशुपालन र पशुपन्छी पालन र कृषिको लागि भनेर तपाईँको जग्गा मात्रै, खेतमा मात्रै धान रोप्दै मात्रै खेती हुँदैन र धेरै प्रकारले खेती गर्न सकिन्छ। दुधको उत्पादन गर्न सकिन्छ, पशुपन्छीको उत्पादन गर्न सकिन्छ, अनि तपाईँको किबी लगायतका अङ्गुरका खेतीहरू गर्न सकिन्छ, सुन्तला खेती गर्न सकिन्छ, कागती खेती गरिन्छ। यो चाहिँ बुढानीलकण्ठ नगरपालिकाले खेतीको लागि, कृषिको लागि भनेर बजेट विनियोजन गर्नु पर्थ्यो। यो बजेट विनियोजन चाहिँ गरेन कि भन्ने मेरो चाहिँ ठम्या हो।
त्यही त मैले यही कुरामा आइरहेको हो। हजुरलाई जुन हजुरले जानकारी दिनुहुन्छ होला हाम्रो जुन बुढानीलकण्ठवासी दर्शकवृन्दहरूलाई भन्ने आशा गरेको थिएँ। अब मलाई लाग्छ यो कृषिमा विभिन्न बुढानीलकण्ठमा अझै पनि जमिन नभए पनि ठुल्ठुलो चाहिँ पर्ती जग्गाहरूदेखि लिएर विभिन्न छ, जस्तो उहाँहरूले भने जस्तै गरेर विभिन्न रोप्ने ठाउँहरू छ, गाई भैँसीहरू पाल्ने ठाउँहरू छ अझै पनि। त्यस कारणले गर्दा कृषिमा बजेट चाहिँ नगरपालिकाले छुट्याइदियो हुन्थ्यो या हुँदैन भन्ने कुरामा मात्रै मैले जान चाहेँ विदुरजी।
अब यो एउटा चाहिँ के छ भनेदेखि तपाईँको प्रधानमन्त्रीसँग कृषि कार्यक्रम छ, यो चाहिँ अनुदान दिन्छ। यो प्रधानमन्त्रीसँग कृषि कार्यक्रम भनेको पशुपालनमा अनुदान दिने हो। यसमा सहकारीहरू सहकारी गरेर 2-4 जना, 5-6 जना, 10-15 जना अलि समूह मिलेर बनाएका पशुपालन फर्म छ भने माथिबाट पनि आउँछ। त्यसपछि प्रदेश सरकारले यसलाई दिन्छ। मैले भन्नु खोजेको के भने बुढानीलकण्ठ नगरपालिकाले पनि त्यसको कन्सेप्ट लिइदिनु पर्थ्यो।
अनिखेर मात्रै हाम्रो यहाँका कृषकहरू लाग्थे भन्ने मेरो ठम्याइ हो। तर यहाँ अब किनभने अब यहाँ त खालि खाना मात्रै जाने छन् र उत्पादन गर्न जाने खाना थुप्रै छन्। हामी हेर्नुहोस् न कस्तो मान्छे, दुई चारजनाको पनि यसो हेरौँ, हामी दुध बेच्छौँ तर रैसी खान्छौँ के। यो शिक्षा भने बुढानीलकण्ठ नगरपालिकाले दुध चाहिँ खाऊ, रौसी चाहिँ नबनाऊ भन्ने खालको र नखाऊ भन्ने खालको लिनको लागि पनि कृषिमा कार्यक्रम चाहिँ राख्नु पर्थ्यो। र मैले बुझेअनुसार बाख्रा पालन गर्नको लागि के के ठाउँमा वडा वाइज रूपमा आएको छ अरे पशुपालनको विषय भनेर सुनेको छु। तर यो सिङ्गो पशुपालनको विषयमा वडालाई नदिकन बुढानीलकण्ठ नगरपालिकाले केन्द्रीकृत रूपमा चाहिँ नि वडाको सिफारिसमा केन्द्रीकृत रूपमा कृषिहरूको चाहिँ नि कार्यक्रम चलाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। र अब अहिले साललाई के गरे भने अर्को साललाई चाहिँ त्यसको लागि मैले तयार गर्छु। यदि भएन भने पनि अब यो अहिलेको अवस्था भएन भने अब भोलि कुनै अब त्यस्तो ऐन मौका र मौका परेछ भने त्यो बेला कृषि कसरी चलाउनु भन्ने कुरो म तपाईँलाई भनिहाल्छु।
त्यही त, पक्कै पनि भोलिको दिनमा एउटा पार्टीको प्रतिनिधि भएर जनप्रतिनिधिलाई घचघच्याउने कार्यक्रमहरू चाहिँ पेस गर्ने, जनताको आवाजमा बोल्ने एउटा पार्टीको लक्ष्य पनि हो र सामाजिक व्यक्तित्वको लक्ष्य पनि हो, राजनीतिज्ञ व्यक्तिको लक्ष्य पनि हो। त्यसकारणले पक्कै पनि एउटा कम्युनिस्ट पार्टीको नगर प्रतिनिधि भएर, एमालेको प्रतिनिधि भएर बुढानिलकण्ठ नगर प्रतिनिधिमा जनताको आवाज लिएर जनप्रतिनिधिलाई पक्कै पनि घचघच्याउनु हुन्छ भन्ने आशा हामी बुढानीलकण्ठवासी गर्न सक्छौँ। र अन्तिममा यो भन्ज्याङ अनलाइन टिभीको स्टुडियोमा आएर जुन किसिमको बुढानीलकण्ठको आवाज, एउटा पार्टीको आवाज, एउटा जनप्रतिनिधिको पार्टी प्रतिनिधिको आवाजलाई राखिदिनु भयो, तपाईँलाई धेरै धेरै हाम्रो भन्ज्याङ अनलाइन टिभी धन्यवाद। र भन्ज्याङ अनलाइन टिभीलाई र यो भन्ज्याङ अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला यो भन्ज्याङ अनलाइन चौतारी भन्ज्याङ अनलाइनलाई धन्यवाद। मलाई तपाईँहरूले यहाँ आएर बुढानीलकण्ठको समसामयिक विषयमा आफूलाई लागेको कुरा अनि यो बुढानीलकण्ठको सरकारले गर्ने कुरा, प्रदेश सरकारले गर्ने कुरा, केन्द्रीय सरकारले गर्ने कुराको बिचमा के कुरा राख्नुभयो, राख्ने मौका दिनुभयो र पार्टीको विषयमा पनि तपाईँले अलिक चासोको विषयमा सोधिदिनु भयो। यसको लागि म तपाईँलाई जनताको सामु यी कुराहरू पुर्याउन पाएँ। पार्टी तल जग बलियो छ भन्ने कुरो मैले तपाईँलाई पनि राखेँ र त्यसले गर्दा पार्टी जग छ, जग बलियो छ, पार्टी कार्यकर्ता तयार छन् र माथिका नेताले नेतृत्व चाहिँ जिम्मेवारी नपस्किदिएको अवस्थामा काम गर्न गाह्रो भएको छ भन्ने कुरो मात्रै मैले तपाईँलाई राखेँ। र मैले बुढानीलकण्ठको जनताले खोजेका खानेपानीका कुराहरू, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरूमा जुन ढङ्गले जानु पर्थ्यो त्यो गइरहेको छैन भन्ने कुरो पनि मैले तपाईँलाई अलिकति राखेँ। र मैले यसमा नै भने कि मैले बुढानीलकण्ठ नगरपालिकाले केही गरेको छैन भने त भन्नु खोजेको थिएन। बुढानीलकण्ठले धेरै गर्दा गर्दा पनि गर्ने सिलसिलामा काहीँ काहीँ कमी कमजोरी चाहिँ देखिया हो कि भन्ने हाम्रो ठम्याइ छ। र अब यो 3 वर्ष अब बित्दैछ र 2 वर्षको बिचमा गर्ने पनि गर्न सकेन भने भोलिको फेरि जनता जान अप्ठ्यारो पर्छ भनेर मैले यहाँ समस्या राखेँ। र यसले गर्दा तपाईँको यो अनलाइनले भोलि प्रगति गर्दै जाओस्, यो भन्ज्याङ अनलाइनले प्रगति गर्दै जाओस्, यस्ता भन्ज्याङ आवाजहरू देशैभरि गुन्जिरहन् र देशैभरिका चाहिँ नि सरकारहरूले, यो 753 सरकारले तपाईँको भन्ज्याङ अनलाइनलाई खोज्दै आउन् र नेपाल सरकारले पनि यो भन्ज्याङ अनलाइन कहाँ छ भनेर खोजोस्, प्रदेश सरकारले खोजोस् र तपाईँहरूको यो भन्ज्याङ अनलाइन विस्तार होस्, देशैभरि विस्तार होस् र विश्वको कुना कुना पुगोस्। म यहाँलाई शुभकामना दिन्छु। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीसँग भन्ज्याङ आवाजमा आजको अतिथि विदुर विक्रम खड्का र एमालेको पार्टी, कम्युनिस्ट पार्टी एमालेको जनप्रतिनिधि पार्टी प्रतिनिधि, ल बस्नु त्यहाँ भयो। उहाँ हुनुहुन्थ्यो अघि हामी स्टुडियोमा गफ गर्दै विदुर विक्रम खड्का, कम्युनिस्ट पार्टीका बुढानिलकण्ठ नगर पार्टी प्रतिनिधि। उहाँ भन्ज्याङ आवाजमा आज जुन किसिमको उहाँले विचार दिनुभयो बुढानीलकण्ठको लागि एकदम राम्रो छ। उहाँ एउटा बुढानीलकण्ठ कम्युनिस्टको एउटा आवाज हो, बुढानीलकण्ठको एउटा आवाज हो, जल्दो बल्दो एउटा बुढानीलकण्ठको नेता। त्यसकारणले गर्दा बुढानीलकण्ठको सदैव सदा सर्वदा चिन्तितमा हुनुहुन्छ उहाँ। त्यसकारणले गर्दा जनताको आवाजलाई लिएर, जनताको समस्यालाई लिएर जहिले पनि जनप्रतिनिधिलाई घचघच्याइरहनुहुन्छ। त्यसकारणले गर्दा अघि अरूसँग कुरा गर्दाखेरि हो भने जहिले पनि सरकार मेरो भनेर भन्ने हुन्थ्यो। जहिले पनि उहाँले, जहिले पनि मैले व्यक्तिगत कुरा गर्दा, आज स्टुडियोमा कुरा गर्दा अथवा जनताको माझमा कुरा गर्दाखेरि उहाँ जहिले पनि जनताको आवाजलाई लिएर हिँड्नुभएको छ। त्यसकारणले गर्दा भन्ज्याङ अनलाइन टिभी उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छ। र अन्त्यमा भन्ज्याङ अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू, यो भन्ज्याङ अनलाइन टिभीमा यस्तो किसिमको कार्यक्रम हेर्नको लागि भन्ज्याङ अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनुहोला र यस खालका कार्यक्रमहरूको लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र उहाँहरूले बोलेका कुराहरूलाई फुटेज हेरेर कमेन्ट पनि गरिदिनुहोला। र तपाईँहरूको टोलमा, तपाईँहरूको छर छिमेकमा त्यस्तो किसिमको घटना, त्यस्तो किसिमको समाचार, त्यस्तो किसिमको नयाँ कुनै पनि कार्यहरू, कार्यक्रमहरू भइरहेको छ भने भन्ज्याङ अनलाइन टिभीलाई सम्झेर र भन्ज्याङ अनलाइन टिभीको नम्बरमा फोन गरेर भन्ज्याङ अनलाइनलाई सम्झिनुहोस् भन्दै म कार्यक्रम प्रस्तुता भन्ज्याङ अनलाइन टिभी भन्ज्याङ आवाजको तर्फबाट धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद।